नमस्कार सम्पूर्णमा, म चाहिँ आज यसरी
चन्द्र सरको नम्बर के?
मकै भुट्दैछु, हेर्नु होला यस्तो तरिका।
चन्द्र सरको नम्बर तिनको साउजीको नम्बर।
यसरी टक्क ग्यास बाल्दैछु, यहाँ मकै भुट्ने भनेर तयारी गर्दैछु। मेरो दैनिकी चाहिँ यस्तो छ है।
कुमार नै हो र?
यहाँ यस्तो तरिकाले अब यहाँ
भन्नु भएन, म सुनिनँ नि, म छिटो फोन काट्छु।
यसरी टक्क यहाँ चाहिँ नि अब मकै भुट्छु म। यहाँ हेर्नु होला, अब यस्तो तरिकाले टक्क पिठो त बनाउनु पर्यो। यस्तो तरिकाले मकै भुट्ने। यो राम्रो मकै छ, ग्यासमा भुट्छु म चाहिँ होइन। एक दुई माना त भुट्नु पर्यो। अर्ग्यानिकमा यतिकै सामान आउँदैन, आफूले फिनिसिङ गर्नुपर्ने हुन्छ। यो मेरो दैनिकी हो, यो हेलो भ्लगबाट आउँछ यस्तो तरिकाको। अब यो चलाउने फेरि मेरो के भन्दा यहाँ चलाउने यस्तो छ, सर्लक्कै है ग्यास बलिरहेको छ। यसरी यो ग्यासलाई यसो गरेर चाहिँ ठुलो बनाउनु मिल्छ। अनि टक्कै यो मकैको यस्तो मजाले पाक्छ, सर पकाउने अनि त्यसपछि भुट्ने। मेरो दैनिकी भनेको अर्ग्यानिकमा अहिले प्रशोधन म आफैले गर्ने भएर यस्तो तरिकाले म आफै छु। अनि आज चाहिँ मेरो ह्यान्ड गिम्बल, डिजेको गिम्बल आइसकेको छ, त्यो भएकोले दार्जिलिङ दाइबाट मैले ल्याएको छु। अनि त्यो भएर अलिक सहज भएको छ। यस्तो छ। उहेम चक्री आइमी अब त्यो नाङ्लोमा राख्ने हो। यस्तो छ, यसरी टक्क किचनमा चाहिँ यस्तो छ है। अनि
कमसेकम
मेरो थपडा पनि हेर्नुहुन्छ भने यता छ,
उमन बेला चाहिँ
यहाँ यस्तो चाहिँ मेरो थपडा। यो चाहिँ कस्तो रहेछ मेरो थपडा, म काम गर्दैछु है, फेरि यसरी काम गर्दैछु। यो मेरो थपडा। अनि यतातिर चाहिँ नि यो मेरो बोराहरू यस्तो छ दैनिकी। यो चाहिँ आज फर्स्ट टाइम गिम्बलबाट म भिडियो बनाउँदैछु है।
भन्नु भएन।
यसरी गिम्बलबाट भिडियो बनाउँदैछु। अब यो मकै टक्क बनाउने अनि अर्ग्यानिकको प्रशोधनहरू यसरी नै हुन्छ, भइरहेको हुन्छ। यो अब गिम्बल भइसकेपछि जताको हेर्नु मन लाग्यो त्यताको हेर्दा मिल्यो होइन, त्यो कन्ट्रोलहरू मिल्ने हो। अनि यस्तो छ। अनि यहाँबाट चाहिँ यो सर मेरो ढोका यहाँबाट निस्केर सट्टा आजको त भिडियो बनाएको छुइनँ मैले। यहाँ अर्ग्यानिक अब यो सेतो सिबी, यो टिमुर होइन, यसरी यो अर्ग्यानिकभित्रको सामानहरू छ। यो चाहिँ गिम्बलबाट मैले धेरै सहज हुन्छ है गिम्बलबाट भिडियो बनाउनलाई। यो घिउहरू, यो खोर्सानी होइन, यहाँ यस्तो छ। सर गिम्बलबाट भिडियो बनाउनुको मजै छुट्टै छ। एकै ठाउँ भएर बसेर पनि गिम्बलबाट चाहिँ कन्ट्रोल गर्न सकियो, भिडियोहरू बनाउन सकियो। म यस्तो चाहिँ यो अर्ग्यानिकभित्र म आफू पनि छु, यहाँ भिडियो बनाउँदैछु म चाहिँ सर हेर्दै नै छु। यो बर्खा लागिसक्यो माथितिरको है। अनि यसो जुमहरू पनि बढाउन चाहिँ मिल्छ, तर यो चाहिँ मैले नर्मल क्यामेराबाट बनाइरहेको अहिले चाहिँ। ट्राइपोड मात्रै गिम्बल युज गरेको भए तापनि भिडियो चाहिँ नर्मलबाट बनाइरहेको छु है। मेरो मकै डढिसक्यो होला मैले यहाँ भिडियो बनाउँदै गर्दा। यस्तो तरिकाले हेर्नु न लत्था लिङ्गाइ के के छ नि होइन यहाँ माथितिर। आहा, यो उसको छुट्टै मजा छ। अनि यहाँ भिडियो बनाउने चक्करमा चाहिँ यहाँ मकै डढ्छ, यसो धुवाइ निस्किसकेको छ मकैको पनि। चाहिँ यस्तो छ आजको मेरो दैनिकी चाहिँ। तपाईँहरूलाई मैले के मार्फत रे गिम्बल मार्फत भिडियो बनाएको देखाउँछु भन्दा भन्दै मेरो मकै झन्डै डढेर धुवा निस्किँदै रहेछ है। अनि म आफूलाई पनि यसरी देखाउन मिल्छ, यता फर्काएर फनाना घुमै यता हे हे यसरी देखाउनु मिल्छ। तर म कस्तो देखेँ भन्ने चाहिँ थाहा छैन। यो चाहिँ यो गिम्बलले पछाडि ब्याक क्यामेराबाट निकालेको है, सायद म क्यामेरामा हेरिरहेको छु त्यो भएकोले राम्रै निकाल्यो होला भन्ने हो। अब घुमाएर हेर्छु नि त म। यो चाहिँ मेरो किचनको माथि टपतिर अनि यस्तो छ। यो सब अटो कन्ट्रोल गर्नु मिल्छ। एआई मेरो खुट्टा पनि देखाउँदो रहेछ, बढी नै स्मुथ बढी कन्ट्रोल गरेको छु। यो चाहिँ मकैको पिठो चाहिँ टक्क यसरी ग्यासमा भुटेर, कस्ट अलिकति अर्ग्यानिकभित्र अहिले कस्ट थोरै बढी पर्छ। यो मकै पाक्नु पऱ्यो, त्यो सबै कुरा चाहिँ यसरी ग्यास फिट गरेर, मैले चाहिँ ग्यास फिट गरेर चाहिँ यस्तो तरिकाले यहाँ ग्यास फिट गरेर लिएर यता होइन भुटिरहेको हुन्छ। त्यो भएर चाहिँ अलिकति महँगो चाहिँ हुन्छ। साउन्ड कस्तो आयो मेरो? साउन्ड कम आयो जस्तो छ मेरो, तर मेरो फोनले साउन्ड राम्रै क्याप्चर गर्छ। त्यो हिसाब त्यो मानेमा म मान्छु। देब्रे दाहिने कता हो भन्ने कुरा नि मलाई थाहा नहुँदो रहेछ है। बाफ्रे, टक्क यसरी मकै भुट्छु र अनि पिठो पिन्छु। हस् त बाई बाई तपाईँहरूलाई। मेरो यति भिडियो कति देखाउनलाई 6-7 मिनट गइसक्यो गफ गरेर के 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 भन्दै बस्ने हो भने आमामा यो भिडियो त एडिटिङ नगरिकन नर्मल तरिकाले बनाउँछु म, अलिकति बोल्छु भन्यो भने त कति लामो कति लामो कहाँ पुग्छ पुग्छ त्यसका बाजे त है। कति लामो भने 7-8 मिनट यत्तिकै बितिहाल्यो। मैले के नै गरेर के देखाएर यस्तो उस्तो भने यताउता देखाएँ, मेरो रुमको हालत देखिहाल्नुभयो। अनि त्यसपछि मेरो पसलको त हालत पनि देख्नुभयो। त्यो देखाउँदै यताउता बाहिरको सिनहरू सिनेमेटिक भिडियोहरू खिच्नु बाँकी नै थियो। त्यति हुँदा हुँदै 7-8 मिनट गएछ। धेरै त तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। मैले मकै भुटेर चाहिँ पिठो बनाउँदैछु भनेको त्यति भन्न नपाई भिडियो 7-8 मिनट भइसक्यो। न मैले यसलाई यस्तो उस्तो अब यो कसरी उठ्ने के गर्ने कति व्याख्या गर्नु मन थियो त, देखाउनु मन थियो त नि, तर क्या गर्नु र यता यता मतिर हेर्ने कि। अनि यो चाहिँ म खास आज फर्स्ट टाइम भिडियो चाहिँ गिम्बलबाट बनाउँदैछु, किनभनेदेखि मैले डिजेआईको गिम्बल चाहिँ दाजङ्गु दाईले ल्याइदिनु भएको थियो, त्यही ट्राई गरिरहेको थिएँ। तर अरू हेरी अन्त हेरी अरू ट्राइपोड हेरी यताउता घुमाउनलाई भिडियो बनाउनुलाई अलिकति धेरै सहज, अलिकति पनि धेरै सहज। टेक्नोलोजी भनेको टेक्नोलोजी हो, टेक्नोलोजी भन्छ त्यतिकै भनेको होइन। त्यसैले तपाईँहरू पनि भिडियो बनाउनु यस्तो हुन्छ भने यस्तो गिम्बल किन्नु होला। धेरभन्दा पनि अब त्यही हो 15-20 हजारदेखि माथि आइहाल्छ होइन। 15-20 हजार फोनको लागि त्यही 15-20 हजारको गिम्बल राम्रै आउँछ, ठिक्कको आउँछ। त्यतिको भएपछि भिडियो सिडियो सबै आफैले कन्ट्रोल गरेर सबै बनाउन सकिन्छ भन्दै आजले चाहिँ bye bye. Hello hello, like share subscribe गर्नु होला। अल्छी अल्छी लाग्दै बनाएको भिडियो, यो जागर चलाएर बनाएको भिडियो छुट्टै हुन्छ होइन। अनि म त यतिकै पनि अल्छी, त्यसपछि भिडियो नि अल्छी अल्छी हुन्छ, तपाईँहरू पनि हेर्दै अल्छी लाग्छ होला। र अल्छी माने तापनि यस्तै हो मेरो, अब के गर्नु, यसलाई के भन्ने भन्दै बिदा हुन चाहे। Bye bye.